यति ठुलो चाहिँ लाउड स्पिकर लाएर इँटा पार्छन् र चाहिँ ठुलो आवाजका साथ इँटा पार्छन् र नजिकका बस्तीहरूमा मानिस निदाउन पाइरहेका छैनन्। मजदुरहरूमाथि पनि साह्रै ठुलो शोषण छ। बाल श्रम अत्यधिक मात्रामा छ। सानो सानो बच्चाहरूलाई काममा लगाइएको छ। यो मुलुकलाई स्वच्छ वातावरणमा नेपाली नागरिकहरू बाँच्न पाउनु पर्दछ भन्नको लागि यो मुलुकबाट धुवाँ धुलो उन्मूलन हुनु पर्दछ भन्ने अभियानमा छौँ। हामीले त यो एउटा सामान्य चाहिँ रिहर्सल मात्र गरेका छौँ। साँच्चीकै फिल्म देख्न बाँकी छ साथीहरू, साँच्चीकै फिल्म देख्न बाँकी छ। त्यो बेलामा जसले इट्टाभट्टाको पक्ष पोषण गरेका छन्, जसले इट्टाभट्टा राख्नु पर्दछ भनेर अहम रूपमा बोल्दै हिँडेका छन्, तिनीहरूका दिन त्यो दिनबाट टुङ्गिनेछन्। हामीले देखेका छौँ। नेपाल सरकार, हामी आज चन्द्रागिरी नगरपालिकाले गरेका निर्णयहरूलाई कार्यान्वयन हुनुपर्दछ भनेर यहाँ आएका छौँ। चन्द्रागिरी नगरपालिकाभित्रका इट्टाभट्टाहरूले हामी जनताहरूलाई बस्न खान दिएका छैनन्। क्याम्पसको अगाडि इट्टाभट्टाहरू छन्, विद्यालयको अगाडि इट्टाभट्टाहरू छन्, घना बस्तीहरूको अगाडि इट्टाभट्टा छन्। के हामीलाई बाँच्न पाउने अधिकार छैन? चन्द्रागिरी नगरपालिकाको मेयर र चन्द्रागिरी नगरपालिकाको चाहिँ प्रवक्ता र त्यहाँको प्रमुख प्रशासकीय अधिकृत यी चन्द्रागिरी नगरपालिकाका दुश्मन हुन्। ती हाम्रा साथी होइनन् साथीहरू।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
र हामीले चाहिँ इट्टाभट्टाको धुवाँ धुलोबाट आजित भएका जनताहरूको पक्षमा स्वयं आफ्नै लागि पनि इट्टाभट्टा चन्द्रागिरी नगरपालिकाभित्र रहेका 14वटै इट्टाभट्टाहरू हट्नु पर्दछ अथवा यहाँबाट स्थानान्तरण गर्नुपर्दछ भनेर चाहिँ हामी त्यो आन्दोलनमा छौँ। अब खास गरेर यसको अलिकता पृष्ठभूमिको कुरा गर्ने हो भने 2069 सालदेखि नै चन्द्रागिरी नगरपालिका अन्तर्गतका तात्कालीन गाविसहरूले ठुला ठुला सङ्घर्षहरू गर्दै आए, तथापि इट्टाभट्टाहरू हट्न सकेनन्। त्यसपछि 2070 सालमा तात्कालीन पाडभन्ज्याङ गाविस, जुन अहिले चन्द्रागिरी नगरपालिकाको वार्ड नम्बर 2 मा पर्दछ, त्यहाँका जनताहरूले अत्यन्तै ठुलो सङ्घर्ष गरे, अत्यन्तै ठुला लडाइँहरू लडे, जेलमेल भए, त्यहाँ कुटाइ खानुभयो साथीहरूले, प्रशस्तै कुटाइ खानुभयो। अनि केही नलागिसकेपछि लास्टमा साथीहरूले चाहिँ अनसन बस्नुभयो। त्यसले अत्यन्तै ठुलो तरङ्ग पैदा गर्यो र इट्टाभट्टाहरू बाध्य भएर अहिलेको चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 2 को इट्टाभट्टाहरू, सम्पूर्ण इट्टाभट्टाहरू त्यहाँबाट भाग्न बाध्य भए। त्यसपछि चन्द्रागिरी नगरपालिकाको वार्ड नम्बर 1बाट पनि ठुलो सङ्घर्षबाट साथीहरूले इट्टाभट्टा हटाउनु भएको छ। चन्द्रागिरी नगरपालिकाको वार्ड नम्बर 12बाट पनि साथीहरूले हटाउनु भएको छ र अहिले चन्द्रागिरी नगरपालिकाभित्र 14वटा इट्टाभट्टाहरू छन्, जुन इट्टाभट्टाहरू कुनै पनि मापदण्ड पुरा गरेका छैनन्। पहिलो कुरा
यहाँहरूको चाहिँ कति नम्बर वडाको?
मेरो चाहिँ 10 नम्बर वडा पर्छ छन्।
त्यहाँ चाहिँ छन् अहिले?
10 नम्बर वडाभित्र चाहिँ अब खास गरेर त्यहाँको सबभन्दा ठुलो इट्टाभट्टा हिरा इट्टाभट्टा छ। उसले आफ्नो दादागिरी छुट्टै प्रकारले देखाउँदै आएको छ र मूल रूपमा उसले त राज्यलाई पनि च्यालेन्ज दिँदै आएको छ।
यहाँहरू स्थानीयवासी होइन त त्यहाँको?
एकदम हामी स्थानीयवासी हो।
त्यो कहिलेतिर खुलेको अनि पहिला त्यो EIA गर्छ होला नि, त्यो चाहिँ खोल्न पाइँदैन भनेर विरोध गर्दा।
अब यस्तो छ, हामी त्यो कानुन रूपमा के भएको छ कसो भएको छ भन्ने पक्षमा छैनौँ। हामी चाहिँ कुन के गर्दैछ त भन्नुहुन्छ भने 2062 सालमा सर्वोच्च अदालतले एउटा निर्णय गर्यो। के निर्णय गर्यो भने घना बस्ती भएको ठाउँमा, स्कुल कलेजहरू भएको ठाउँमा र चाहिँ विदेशी पर्यटकहरू आउने रिसोर्ट भएको ठाउँमा इट्टाभट्टाहरू त्यो ठाउँहरूबाट हटाउनु भनेर सर्वोच्च अदालतले बकाइदा आदेश दिइसकेको अवस्था हो। अनि त्यति मात्र नभएर नेपाल सरकारले पनि काठमाडौँबाट इट्टाभट्टा हटाउनु पर्दछ भनेर निर्णय गरिसकेको छ। त्यसपछि आएर खास गरेर काठमाडौँले त काठमाडौँ जिल्लाबाट इट्टाभट्टा हटाउनु भनिसकेको छ, अरू ठाउँबाट हटिसकेका छन् र अहिले चन्द्रागिरी नगरपालिकाभित्र मात्र 14वटा इट्टाभट्टाहरू छन्।
अब इट्टाभट्टाको सन्दर्भमा एक दुईटा कुराहरू छन्। एउटा सर्वोच्चको त्यो निर्णय भयो। अर्को तपाईँले त्यहाँ गएर हेर्नुभयो भने चारैतिर इट्टाभट्टाको चारैतिरको सडक हेर्नुभयो भने अत्यन्तै क्षत विक्षत छ, त्यहाँबाट हिँड्न सक्ने अवस्थै छैन। हेर्नुहोस्, अब पानी पर्यो भने यति हिलो हुन्छ मान्छे हिँड्न सक्दैन, अनि घाम लाग्यो भनेदेखि यति धुलो हुन्छ त्यहाँ, हामी त्यहाँबाट हिँड्न सक्ने अवस्था छैन। बेलुका राति 2-3 बजेदेखिबाट इँटा पार्ने काम सुरु हुन्छ र यति ठुलो चाहिँ लाउड स्पिकर लाएर इँटा पार्छन् र चाहिँ ठुलो आवाजका साथ इँटा पार्छन् र नजिकका बस्तीहरूमा मानिस निदाउन पाइरहेका छैनन्। र तपाईँले गएर हेर्नुभयो भनेदेखि खास गरेर घरहरू चाहिँ टापुमा परिणत भइसकेका छन्, घरहरू चर्किएका छन्। हेर्नु, त्यति मात्र नभएर त्यहाँभित्र मजदुरहरूमाथि पनि साह्रै ठुलो शोषण छ, बाल श्रम अत्यधिक मात्रामा छ, सानो सानो बच्चाहरूलाई काममा लगाइएको छ। लगायत इँटा भट्टाहरूले अत्यन्तै ठुलो ज्यादती गरेका छन्। त्यो ज्यादतीको विरुद्धमा चाहिँ 2072 सालमा चन्द्रागिरी नगरपालिकाले निर्णय गर्यो र निर्णय भइसकेपछि त्यो बेलामा सर्वदलीय संयन्त्र थियो, चुनाव भइसकेको थिएन। सर्वदलीय संयन्त्रबाट निर्णय भइसकेपछि प्रमुख कार्यकारी अधिकृत, त्यो बेलाको कार्यकारी अधिकृत कृष्णप्रसाद अधिकारीज्यूले उहाँले चाहिँ सम्पूर्ण इँटाभट्टाहरूलाई तपाईँहरू बन्द गर्नुहोस् भनेर पत्रचार गर्नुभयो। उहाँहरूले टेर्नु भएन, हामीलाई 1-1.5 वर्ष बस्न दिनुहोस् भन्नुभयो। त्यो कुरालाई पनि हामीले स्वीकार गऱ्यौँ। अहिले 4 वर्ष भइसक्यो। जनप्रतिनिधिहरू आइसकेपछि 2074 सालमा फेरि अर्को निर्णय भयो, चन्द्रागिरी नगरपालिकाबाट सम्पूर्ण इँटाभट्टाहरू हटाउने भन्ने निर्णय भयो। त्यसपछि आएर चाहिँ 75 सालमा पनि फेरि निर्णय भयो। 76 सालमा श्रावण 1 गतेदेखि इँटाभट्टाहरू तपाईँहरूले सम्पूर्ण इँटाभट्टाहरू बन्द गर्नुहोस् भनेर एक एक इँटाभट्टाहरूलाई चन्द्रागिरी नगरपालिकाले चाहिँ पत्राचार गर्यो। तर पनि सो कुरा कार्यान्वयन हुन सकेन। चन्द्रागिरी नगरपालिकाले पहलकदमी मूल रूपमा चाहिँ मेयरको मुख्य जिम्मेवारी भनेको मेयरको हो। चन्द्रागिरी नगरपालिकाको मेयर आराम गरेर सुतेर बस्नुभयो र चाहिँ उहाँले कार्यान्वयनतर्फ पटक्कै सोच्नु भएन। र खास गरेर भन्ने हो भने चन्द्रागिरी नगरपालिकाले निर्णयहरूको सबैभन्दा प्रमुख प्राथमिकताको विषय भनेको चन्द्रागिरी नगरपालिकाबाट इँटाभट्टा हटाउनु भन्ने नै हो। तर पनि त्यसमा उहाँहरूले पटक्कै वास्ता नगरिसकेपछि हामी चन्द्रागिरी नगरपालिकाभित्र र किर्तिपुर नगरपालिका, किनभने चन्द्रागिरी नगरपालिकाभित्र रहेका इँटाभट्टाहरूले किर्तिपुर नगरपालिकालाई पनि अत्यन्तै ठुलो प्रभावित बनाएका छन्। त्यो भएको हुनाले त्यहाँका जनताहरूले पनि इँटाभट्टा पीडित सङ्घर्ष समिति भनेर सङ्घर्ष गर्दै आउनुभएको र चाहिँ हरेक इँटाभट्टाको छेउछाउका त्यहाँका जनताहरूले सङ्घर्ष समिति गठन गरेर सङ्घर्ष गर्दै आउनुभएको। त्यसपछि सम्पूर्ण सबैलाई मिलाएर, सम्पूर्ण सबै इँटाभट्टाका छेउछाउका सङ्घर्ष समितिहरूलाई मिलाएर हामीले एउटा सङ्घर्ष समिति इँटाभट्टा पीडित मूल सङ्घर्ष समिति गठन गरेका छौँ र त्यसमा संयोजकको रूपमा मलाई साथीहरूले तोक्नु भएको छ र हामी चन्द्रागिरी नगरपालिकाले गरेको निर्णयलाई कार्यान्वयन गर भनेर हामी हिँडेका छौँ र हामी आफैले गरेको निर्णय होइन, हाम्रो आवाजलाई सुनेर चन्द्रागिरी नगरपालिकाले गरेको निर्णय हो। तर अहिले आएर पछिल्लो चरणमा के देखिएको छ भने चन्द्रागिरी नगरपालिकाका मेयर, चन्द्रागिरी नगरपालिकाका प्रवक्ता र चन्द्रागिरी नगरपालिकाका प्रशासकीय अधिकृत 3 जनाको मिलोमतमा अन्ली 3 पर्सन्स मात्रै, 3 जना मात्रै मिल्नुभएको छ त्यहाँ। उहाँहरू 3 जनाले चन्द्रागिरी नगरपालिकाको धारणा भनेर जिल्ला प्रशासन कार्यालयको हाम्रो छलफलमा उहाँहरूले पेश गर्नुभएको छ, जसअनुसार उहाँहरूले सधैँको लागि इँटाभट्टा राख्न चाहनुहुन्छ। त्यसैले मलाई लागेको कुरो के हो भने अझै पनि अब त्यही छ, सबैभन्दा ठुलो कुरो त त्यहाँका जनप्रतिनिधिहरू अत्यन्तै आक्रोशित हुनुहुन्छ, जसले नगरसभाबाट निर्णय गराउनु भयो उहाँहरू आक्रोशित हुनुहुन्छ, किन 3 जना बसेर निर्णय गरे त?
किन उहाँहरूले कसरी राख्न चाहनुहुन्छ निर्णय गरिसके?
यो उहाँहरू के भनिराख्नु भएको छ भन्दाखेरिमा यो निर्णय उहाँ 3 जनाको निर्णय हो, नगरपालिकाको निर्णय होइन, त्यसैले त्यो अधिकार होइन भनेर चाहिँ हिजो हामीले चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। त्यो अन्तर्क्रिया कार्यक्रममा उहाँहरूले भनिसक्नु भएको छ र सांसदहरू सम्पूर्ण त्यहाँका सांसदहरूले पनि चन्द्रागिरी नगरपालिकाबाट इँटाभट्टा हटाउनुपर्छ, हामी तपाईँहरूको सङ्घर्षमा एकबद्धता जाहेर गर्छौँ भनिसक्नु भएको छ। सम्पूर्ण दलका नेतृत्वहरूले पनि तपाईँहरूलाई साथ दिन्छौँ भने सबैतिर चन्द्रागिरी नगरपालिका एकजुट छ। तथापि चन्द्रागिरी नगरपालिकाको जुन प्रमुखको रूपमा रहनुभएका चन्द्रागिरी नगरपालिका प्रमुख घनश्याम गिरीजी र त्यसपछि आएर प्रवक्ता हरिभक्त महर्जनजी र प्रमुख कार्य प्रशासकीय अधिकृत युवराज पौडेलजी, उहाँहरू 3 जनाले मलाई अब यो गजब लाग्छ, हेर्नुहोस् यो गजब लाग्छ, उहाँहरू किन यसो गरिराख्नु भएको छ, जनताको टाउकोमाथि किन गिर्रा खेल्न खोज्दै हुनुहुन्छ?
उहाँहरूले जनताबाट चुनेर गएका जनप्रतिनिधिहरूको विरुद्धमा किन उहाँहरूले चाहिँ चन्द्रागिरी नगरपालिकाको धारणा भनेर व्यक्त गर्नुभएको छ? यो गजब लाग्दो कुरो छ। त्यो कुरा उहाँहरूलाई नै सोध्नुपर्छ। तर आम जनताहरूले के भन्नुहुन्छ भने दालमे कुछ काला हे भन्नुहुन्छ। पक्कै पनि यहाँ केही नभएको भएदेखि उहाँहरू त्यस्तो गर्नुहुन्थेन भन्ने कुरो आएको छ, त्यो भएको छ। त्यसैले गर्दाखेरिमा त्यहाँका वडा अध्यक्षहरू आक्रोशित हुनुहुन्छ। सम्पूर्ण वडा दुईजना वडा अध्यक्ष बाहेक सम्पूर्ण वडा अध्यक्षज्यूहरूले एकबद्धता जनाइसक्नु भएको छ र चन्द्रागिरी नगरपालिकाबाट इट्टाभट्टाहरू सम्पूर्ण इट्टाभट्टाहरू हट्नु पर्दछ भनेर उहाँहरू पनि लागिरहेको अवस्था छ। र हामी पनि जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म कुनै हालतमा पनि हामी यो आन्दोलनलाई ब्याक हुन दिने पक्षमा छैनौँ।
अब के गर्नुहुन्छ आगामी दिनमा?
अब हाम्रा कार्यक्रमहरू आज त यो साङ्केतिक प्रदर्शन मात्र हो। नेपाल सरकार सुन, यहाँबाट तिमीहरूले सुन्नु जरुरी छ। निर्णय गर्ने कार्यान्वयन नगर्ने, कहिल्यै पनि इनोभेसनमा नजाने, पुरानो परम्परा, पुरानो सोच, पुरानो प्रवृत्ति त्यो फाल्न नसक्ने तपाईँहरूको जुन प्रवृत्ति छ त्यसलाई सच्याउनुहोस् भनेर हामीले खबरदारी गर्न आएको आज चाहिँ। र भोलि हामी रेस्ट गर्छौँ, लामो समय हामीले सङ्घर्षमै छौँ, भोलि रेस्ट गर्छौँ। त्यसपछि हामी पर्सि चन्द्रागिरी नगरपालिका घेराउ कार्यक्रम छ। हामीले पर्सि बिहिबारको दिनमा चन्द्रागिरी नगरपालिका घेराउ गर्दैछौँ र हामी त्यहाँबाट चन्द्रागिरी नगरपालिकाबाट कुनै पनि प्रकारको चाहिँ त्यहाँबाट समाधान आउने अवस्था देखिएन भने त्यसपछि हामीले आगामी कार्यक्रमहरू तय गर्नेछौँ। हामी जनतालाई अब रोक्न सक्ने पक्षमा छैनौँ। जनताहरू इट्टाभट्टा आजै भत्काउँ भोलि भत्काउँ भन्नुहुन्छ। अब हामी पर्सिको बैठकमा चन्द्रागिरी नगरपालिकाले सोल्युसन दिन सकेन भनेदेखि हामी जनतालाई रोक्न सक्दैनौँ। हामी कानुन हातमा लिन चाहँदैनौँ, तथापि जनतालाई हामीले रोक्न सक्दैनौँ। जनताले भत्कायो भने अब नेपाल सरकार जिम्मेवार हुनुपर्छ, काठमाडौँ जिल्ला प्रशासन कार्यालय जिम्मेवार हुनुपर्छ र चन्द्रागिरी नगरपालिका जिम्मेवार हुनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
स्वीकृति दिएको भए आज हामीहरू आन्दोलनमा उत्रिनु पर्ने थिएन।
11 बजे हामी आदरणीय इट्टाभट्टा पीडित सम्पूर्ण मित्रहरू, सर्वप्रथम इट्टाभट्टा पीडित मूल सङ्घर्ष समितिको तर्फबाट यहाँहरू सबैलाई अभिवादन स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। साथीहरू, हामी आन्दोलनमा छौँ। हामी यो मुलुकलाई मात्र चन्द्रागिरीलाई होइन, मात्र किर्तिपुर नगरपालिकालाई होइन, हामी यो मुलुकबाट यो मुलुकलाई स्वच्छ वातावरणमा नेपाली नागरिकहरू बाँच्न पाउनु पर्दछ भन्नको लागि यो मुलुकबाट धुवाँ धुलो उन्मूलन हुनु पर्दछ भन्ने अभियानमा छौँ। हामीले त यो एउटा सामान्य चाहिँ रिहर्सल मात्र गरेका छौँ। साँच्चीकै फिल्म देख्न बाँकी छ साथीहरू, साँच्चीकै फिल्म देख्न बाँकी छ। त्यो बेलामा जसले इट्टाभट्टाको पक्ष पोषण गरेका छन्, जसले इट्टाभट्टा राख्नु पर्दछ भनेर अहम रूपमा बोल्दै हिँडेका छन्, तिनीहरूका दिन त्यो दिनबाट टुङ्गिने छन्। हामीले देखेका छौँ साथीहरू। त्यसैले साथीहरू, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूको साहस, तपाईँहरूको उमङ्ग, तपाईँहरूको लगनशीलताले पक्कै पनि हामी चन्द्रागिरी नगरपालिकाभित्रका इट्टाभट्टाहरू हटाउनेछौँ। आज त हामी साङ्केतिक रूपमा नेपाल सरकारलाई हामी सुनाउन आएका हौँ। नेपाल सरकारले सुनोस्, नेपाल सरकार, हामी आज चन्द्रागिरी नगरपालिकाले गरेका निर्णयहरूलाई कार्यान्वयन हुनुपर्दछ भनेर यहाँ आएका छौँ। चन्द्रागिरी नगरपालिकाभित्र रहेका 14वटै इट्टा भट्टाहरू हट्नु पर्दछ भनेर आएका छौँ। हामीले त्यत्तिकै भनेका छैनौँ। चन्द्रागिरी नगरपालिकाभित्रका इट्टा भट्टाहरूले हामी जनताहरूलाई बस्न खान दिएका छैनन्। त्यति मात्र होइन, हामीले हेऱ्यौँ भने हरेक घर एउटा बिरामी छ। एक घर एक बिरामी भन्दा पनि हुन्छ। इट्टा भट्टाको धुवाँ धुलोको कारणले गर्दाखेरिमा हाम्रा बालबच्चाहरू सधैँ बिरामी भइरहेका छन्। वास्तवमा छतमा सुकाएका, घरको वरिपरि सुकाएका कपडाहरू सुक्न नपाउँदै उहाँ धुलोले खत्तम भइसकेका हुन्छन्। साँच्चै हेर्ने हो भने, त्यही गएर हेर्ने हो भने इट्टा भट्टाको कारणले ठुला ठुला सडकहरूको छेउमा ठुला खाल्टा बनाएका छन्। चारैतिर इट्टा भट्टाको चारैतिर सडक क्षत विक्षत भएको छ। आज नगरपालिकाले बनाउँछ, भोलि क्षत विक्षत हुन्छ। क्याम्पसको अगाडि इट्टा भट्टाहरू छन्, विद्यालयको अगाडि इट्टा भट्टाहरू छन्, घना बस्तीहरूको अगाडि इट्टा भट्टा छन्। के हामीलाई बाँच्न पाउने अधिकार छैन? नेपाल सरकारलाई सोध्न चाहन्छौँ, हामीलाई बाँच्ने अधिकार दिने कि नदिने? यदि नेपाल सरकारले र स्थानीय सरकारले पनि हामीलाई बाँच्ने अधिकारबाट वञ्चित गराउनु पर्दछ, गराउन खोज्छ भने कसरी बाँच्नुपर्छ हामी पनि जानेका छौँ। हामी कसरी बाँच्नु पर्दछ, हामी काठमाडौँमा कसरी बाँच्नुपर्छ हामीले पनि जानेका छौँ। हामीले देखाइदिन्छौँ, पहिला पनि हामीले देखाएको हो। लाखौँ जनताहरूको त्याग र बलिदानबाट आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लाखौँ जनताको त्याग र बलिदानले आएको छ। हामीले सोचेका थियौँ अब त परिवर्तन हुन्छ भन्ने सोचेका थियौँ, गरेका निर्णयहरू कार्यान्वयन हुन्छ भन्ने सोचेका थियौँ, तर भएन। जहाँको तैँ एक इन्च पनि अगाडि बढ्न नसक्ने हाम्रो चन्द्रागिरी नगरपालिका र त्यहाँका दुई तिनजना त्यहाँका हाकिम साहेबहरू भन्छु म त, अब ती हाम्रा जनप्रतिनिधि होइनन्।
जनता माराहरू भन्नुपर्छ सर, जनता माराहरू, जनता मारा
वास्तवमा भन्ने हो भने चन्द्रागिरी नगरपालिकाको मेयर र चन्द्रागिरी नगरपालिकाको चाहिँ प्रवक्ता र त्यहाँको प्रमुख प्रशासकीय अधिकृत यी चन्द्रागिरी नगरपालिकाका दुश्मन हुन्।
नाम भन्नु।
ती हाम्रा साथी होइनन् साथीहरू। यदि ती हाम्रा साथी हुन्थ्यो भने, हाम्रो आवाज सुन्थे भनेदेखि पक्का पनि नगरपालिकाले गरेको निर्णयलाई कार्यान्वयन गराएर जान्थे। हामीले निर्णय गरेको होइन साथीहरू, हाम्रा आवाजहरूलाई चन्द्रागिरी नगरपालिकाको नगरसभाले निर्णय गरेको, फेरि एक मतले निर्णय गरेको छ साथीहरू। त्यहाँ बहुमत अल्पमतको कुरो छैन, एक मतले निर्णय गरेको छ। त्यो एक मतले निर्णय गरेकोलाई दुई तिनजना मान्छेहरू मिलेर त्यसलाई उल्ट्याउन खोज्ने सम्भव छ? पटक्कै छैन। त्यसैले हामीले हिजो अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। त्यो अन्तर्क्रिया कार्यक्रममा सम्पूर्ण दलका प्रतिनिधिहरू, नेताहरू र चाहिँ हाम्रा सांसदहरू सबैले इट्टाभट्टा पीडित मूल सङ्घर्ष समितिले जुन प्रकारले चाहिँ यो आन्दोलन अगाडि बढाएको छ त्यसमा हाम्रो ऐक्यबद्धता छ, हामी पनि तपाईँहरूसँग लाग्छौँ भनेर उहाँहरूले बोलिसक्नु भएको छ। त्यसैले एकपटक उहाँहरू सबैलाई तालीले यही मञ्चबाट पनि हामी स्वागत गरौँ साथीहरू। त्यसैले साथीहरू, अब हामीहरू कार्यक्रमको अन्त्यमा छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यो चाहिँ साङ्केतिक प्रदर्शन मात्र हो। नेपाल सरकारले सुनोस् यहाँबाट भनेर हामीहरू यहाँ आएका हौँ। नेपाल सरकारले पनि इट्टाभट्टाहरू काठमाडौँबाट हटाउने निर्णय गरिसकेको भन्दा सुनिसकेको छ। काठमाडौँ जिल्लाले पनि हटाउने भनेर भनिसकेको छ, नगरपालिकाले पनि भनिसकेको छ, निर्णय गरिसकेको छ। त्यसैले त्यो कार्यान्वयनको दिशातिर छिटोभन्दा छिटो कार्यान्वयनको दिशातिर जाने प्रयास गरियोस्, होइन भने जनताको अभिमतले, जनताको तागतले त्यो कुरालाई कार्यान्वयन गर्न हामी सक्षम हुनेछौँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।